आफ्नो पार्टी एक ढिक्का भएमा यही सरकार 5 वर्ष जाने प्रधानमन्त्री प्रचण्डको ठोकुवा। सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको गृहमन्त्री लामिछानेको गुनासो। आगामी वर्षको बजेटमाथिको छलफल सकियो, कार्यान्वयन गर्ने गरी बजेट आएको अर्थमन्त्री पुनको दावी। मधेसमा यादव नेतृत्वको सरकार ढल्यो, नयाँ सरकार गठनका लागि आह्वान। र एनभीए पुरुष तथा महिला भलिबलका लिगका खेलहरू भने जारी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 24 गते बिहिबार, ज्येष्ठ कृष्ण पक्षको अमावास्या तिथि, तदनुसार 2024 जुन महिनाको 6 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले प्रकृतिमुखी जीवनशैलीका वातावरण तथा प्रकृतिबीचको अन्योन्याश्रित सम्बन्धलाई दिगो बनाउनेतर्फ सबैको ध्यान जान आवश्यक रहेको बताएका छन्। विश्व वातावरण दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति पौडेलले वातावरण सुधारका गतिविधि प्रवर्धन गर्न सबै लाग्न आग्रह गरेका हुन्। राष्ट्रपति पौडेलले आजको दिन हामी सबैले आफ्नो घर वरिपरि रहेको वातावरण सुधार गर्दै वन, जल, वनस्पति, कृषि तथा जीवहरूको पर्यावरणीय सम्बन्धलाई जीवनमुखी बनाउन आग्रह गरे। राष्ट्रपति पौडेलले मानिसले प्राकृतिक स्रोतहरूको अधिक दोहन गरेका कारण हामी वरिपरिको पारिस्थितिकीय प्रणालीमा नै असन्तुलन उत्पन्न भएको उल्लेख गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले माओवादी केन्द्र एक ढिक्का हुने हो भने यही सरकारले 5 वर्ष निरन्तरता पाउने बताएका छन्। उनले गुटबन्दी नभए अर्को चुनावमा माओवादी केन्द्र एक नम्बर पार्टी बन्ने दावी पनि गरे। पोखरामा बुधबार माओवादी केन्द्रको गण्डकी प्रदेश स्तरीय राजनैतिक वैचारिक प्रशिक्षणमा बोल्दै उनले सरकारप्रति जनतामा नयाँ भरोसा र विश्वास पैदा भएको बताएका छन्। उनले पार्टीभित्र गुटबन्दीको गन्ध आएकोतर्फ सङ्केत गरेका छन्। उनले अझै केही वर्ष आफू नेतृत्वमा रहन चाहेकोतर्फ पनि सङ्केत गरे। गुटबन्दी नगरी नेतृत्व विचार समाजवादी क्रान्तिको पक्षमा उभिएर समाजवादको आधार तयार पार्नेतर्फ लाग्नुपर्नेमा उनको भनाइ छ। प्रधानमन्त्री दाहालले पोखरा मेडिकल कलेज सञ्चालनमा आएपछि प्रतिष्ठान चिकित्सा शिक्षाका लागि मुलुकै सबल र भरपर्दो संस्थाका रूपमा विकसित हुने बताएका छन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको 7औं सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आगामी आर्थिक वर्षदेखि एमबीबीएस तहमा अध्ययन अध्यापन गराउने प्रतिष्ठानको उद्देश्य पूरा भएकाले व्यवस्थित कार्यतालिका सहित प्रतिष्ठानका काम अगाडि बढाउन निर्देशन समेत दिएका छन्। यसैबीच पोखराका सहकारी पीडितहरूले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कालो झण्डा र ब्यानर देखाएका छन्। पोखरा सभागृहमा प्रवेश गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डलाई सूर्य दर्शन सहकारीका पीडितहरूले कालो झण्डा र ब्यानर देखाएका हुन्। उनीहरूले सहकारी पीडितलाई न्याय दे भन्ने नारा पनि लगाएका थिए। कालो झण्डा र ब्यानर देखाउने 11 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। 2 जना प्रहरीको कुटाइबाट घाइते भएका छन्। प्रधानमन्त्री प्रचण्ड गण्डकी प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षण कार्यक्रम लगायतका कार्यक्रममा सहभागी हुन मंगलबार पोखरा आएका थिए। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेनेट बैठकमा सहभागी भएर पार्टी प्रशिक्षण कार्यक्रममा जाँदै गर्दा सहकारी पीडितले कालो झण्डा र ब्यानर देखाएका हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको गुनासो गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले धेरै सहकारी पीडितको बचत फिर्ता गराउन र सहकारी समस्याको समाधान गर्न आफूले पहल गरे पनि सहकारी ठगको ट्याग लगाइएको गुनासो गरेका हुन्। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको छ। उपप्रधानमन्त्री लामिछानेले नागरिकताको विषयमा पनि आफूलाई अनावश्यक रूपमा आरोपित गरेको जिकिर गरेका छन्। यसैबीच गृहमन्त्री लामिछानेले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ लक्षित नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणीप्रति आपत्ति जनाएका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले अन्तर्देशीय विवाह पितृसत्तालाई मन नपरेको बताएका हुन्। प्रेम र विवाह गर्ने कुरा नितान्त व्यक्तिगत निर्णय भएकोले गर्दै त्यसलाई अरूले सम्मान गर्नुपर्ने लामिछानेको भनाइ छ। केही दिन अघि शिक्षक प्रतिनिधि सङ्घको भेटमा र गत शनिबार सार्वजनिक कार्यक्रममा एमाले अध्यक्ष ओलीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विदेशी नागरिकसँग गरेको विवाहलाई लिएर टिप्पणी गरेका थिए। माइती गाउँ घुम्न आएको बेला चुनाव हुन लागेको, त्यहाँ समानुपातिक पद्धतिबाट सांसद छानिएको र अहिले मन्त्री बनेको ओलीले टिप्पणी गरेका थिए। ओलीले गरेको टिप्पणीप्रति शिक्षा मन्त्रीले पनि बुधबार सामाजिक सञ्जाल एक्स मार्फत प्रतिवाद गरेकी छिन्। यसैबीच सरकारले मनसुनजन्य जानकारी दिन हरेक दिन प्रेस बुलेटिन निकाल्ने भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उपप्रधान तथा गृहमन्त्री लामिछानेले यस्तो जानकारी दिएका हुन्। विपदको सूचना दिन र सूचना लिनका लागि कमान्ड पोस्ट खडा गरिएको र सोही कमान्ड पोस्टले प्रेस बुलेटिन निकाल्ने उनले जानकारी दिए।
सहकारी संस्था बचत रकम दुरुपयोग छानबिन गरेर बनेको संसदीय विशेष समितिले 2 दिनभित्र कार्यविधि बनाउने निर्णय गरेको छ। बुधबार नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको समितिको पहिलो बैठकले 2 दिनभित्र समितिको कार्यविधि बनाएर अर्को बैठकमा पेश गर्ने निर्णय गरेको छ। कार्यविधिको मस्यौदा बनाउने जिम्मेवारी समिति सचिवालयलाई दिएको छ। बैठकमा सभामुख देवराज घिमिरेको पनि उपस्थिति थियो। बैठकमा घिमिरेले प्रतिनिधि सभाबाट पारित समितिको कार्यादेश, दलहरूबीच भएको सहमति, कार्यक्षेत्र र अनुसूचीमा समावेश भएका सहकारीको नामावली सहितको दस्तावेज समिति सभापति सूर्य थापालाई हस्तान्तरण गरेका थिए। संसदीय विशेष समितिको पहिलो बैठकमा सभामुख उपस्थित हुने चलन छ। बैठकपछि सभापति थापाले तोकिएकै समयमा काम सक्ने प्रतिबद्धता व्यक्त गरे। समिति सदस्य ईश्वरी देवी न्यौपानेले 3 महिनाभित्रै काम सम्पन्न गर्नका लागि रात दिन नभनी काम गरिने प्रतिबद्धता सबैबाट आएको बताएकी छन्। समितिको समयावधि पहिलो बैठक बसेको मितिले 3 महिना तोकिएको छ। समितिको अर्को बैठक शुक्रबार बस्नेछ। आर्थिक वर्ष 2081-82 को बजेटमाथिको छलफल 4 दिनपछि बुधबार सकिएको छ। आइतबारदेखि जारी छलफलमा राष्ट्रिय सभाका 44 जना र प्रतिनिधि सभाका 125 जना गरी कुल 169 जना सांसदले आफ्नो विचार, राय तथा धारणा राखेसँगै विनियोजित बजेटमाथिको छलफल टुङ्गिएको हो। मोटामोटी राष्ट्रिय सभा र प्रदेश सभामा गरी करिब 22 घण्टा लामो बहस चलेको छ। अर्थमन्त्री वर्षमान पुनले राष्ट्रिय सभामा मंगलबार र प्रतिनिधि सभामा बुधबार जवाफ दिएका छन्। संसदमा बोल्ने अधिकांश सांसदले बजेट वस्तुपरक र व्यवहारिक आउन नसकेको भन्दै अर्थमन्त्री वर्षमान पुन र सरकारको आलोचना गरेका छन्। खास गरी प्रतिपक्षी दलहरूले बजेटको विरोध गर्दै सरकारले महत्वाकांक्षी र अव्यवहारिक बजेट ल्याएको आरोप लगाए। खर्चको आकार बढाएर सरकारले राज्यमाथि थप दायित्व सिर्जना गरेको, सार्वजनिक ऋण लक्षित परियोजनाका लागि पर्याप्त बजेट छुट्याउन नसकेको लगायतका कृषि, शिक्षा, स्वास्थ्यमा बजेट कटौती गरेर सरकारले अवनामा अरबौं बजेट राखेको भन्दै अर्थमन्त्री र सरकारको आलोचना गरेका हुन्। विनियोजित विधेयक मार्फत करको दरमा अस्वाभाविक हेरफेर गरेको भन्दै अधिकांश सांसदले सरकारले आलु, प्याज र स्याउमा लगाएको 13% भ्याट खारेज किन गरेको भन्दै प्रश्न उठाए। तर सांसदहरूले उठाएको प्रश्नमा जवाब दिँदै अर्थमन्त्री वर्षमान पुनले भने आगामी आर्थिक वर्षको बजेट सन्तुलित, व्यवहारिक र कार्यान्वयन गर्न सकिने गरी आएको भन्दै बचाउ गरेका छन्। बजेटले लिएको उत्पादन, उत्पादकत्व र रोजगारीको वृद्धिसँगै 6% आर्थिक वृद्धि दर समेत हासिल हुने अर्थमन्त्री पुनको दावी छ। मधेसका मुख्यमन्त्री सरोज कुमार यादव पदमुक्त भएका छन्। बुधबार मधेस प्रदेश सभामा मुख्यमन्त्री यादवले मागेको विश्वासको मतको प्रस्तावको पक्षमा मात्र 50 मत परेको छ। विपक्षमा भने 53 मत परेको छ। सरकार जोगाउन मुख्यमन्त्रीलाई 54 मतको आवश्यकता थियो। बुधबार प्रदेश सभामा 103 जना सांसद उपस्थित थिए। मुख्यमन्त्रीलाई उनको दल जसपा नेपाल, नेपाली कङ्ग्रेस, लोसपा र राप्रपाले विश्वासको मत दिएको छ। विपक्षमा नेकपा एमाले, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीले मतदान गरेका छन्। 107 सदस्यीय मधेस प्रदेश सभामा एमालेको सभामुखसहित 25, कङ्ग्रेसको 22, जसपाको 19, जनमतको 13, माओवादी केन्द्रको 9, लोसपाको 8, एकीकृत समाजवादीको 7 सिट रहेको छ। त्यस्तै राप्रपा, नागरिक उन्मुक्ति पार्टी र नेपाल सङ्घीय समाजवादीको एक एक सिट रहेको छ। बुधबारको मतदानमा एक एक सिटको नागरिक उन्मुक्ति पार्टी र नेपाल सङ्घीय समाजवादी पार्टीका सांसद अनुपस्थित थिए। गठबन्धन फेरबदल हुँदा मुख्यमन्त्री यादवले यसअघि 4 पटक विश्वासको मत लिँदा पनि सुरक्षित थिए। तर पाँचौं पटक विश्वासको मत लिने बेला सदनमै उनी मुख्यमन्त्री पद गुमाउनु परेको छ। यो सँगै मधेसमा 6.5 वर्षपछि जसपा नेपालको नेतृत्वको सरकार ढलेको छ। मधेस प्रदेश प्रमुख सुमित्रा भण्डारीले नयाँ सरकार गठनका लागि आह्वान गरेकी छन्। बुधबार मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत नपाएपछि प्रदेश प्रमुख भण्डारीले नयाँ सरकार गठनको आह्वान गरेकी हुन्। प्रदेश प्रमुखको कार्यालयका निमित्त सचिव शत्रुघ्न यादवले विज्ञप्ति जारी गरी प्रदेश प्रमुखले संविधानको धारा 168 को धारा 2 बमोजिम मुख्यमन्त्रीमा दावी पेश गर्न शुक्रबार बिहान 10 बजेसम्मको समय दिएको उल्लेख गरेकी छन्। सर्वोच्च अदालतले पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा विरुद्ध परेको मुद्दाको निर्णय असार 12 गते सुनाउने भएको छ। तत्कालीन माओवादीले सञ्चालन गरेको जनयुद्धको क्रममा श्रीमान अर्जुन लामाको हत्यामा संलग्न रहेको भन्दै काभ्रेकी पूर्णिमाया लामाले सापकोटा लगायतका विरुद्धको जाहेरीका विषयमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाश मानसिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, कुमार रेग्मीको संवैधानिक इजलासले बुधबार सुनवाई गरी निर्णय फैसला सुनाउने मिति तोकेको हो। अर्जुनलाई 2062 वैशाख 16 गते श्रीकृष्ण मावि दाप्चामा अभिभावक भेलास्थलबाट अपहरण गरी बेपत्ता पारिएको थियो। साउनको तेस्रो साता लामालाई नै खाल्डो खल्न लगाई जिउँदै पुरेको भनी पूर्णिमाले 2064मा काभ्रे जिल्ला अदालतमा जाहेरी दिएकी थिइन्। तर प्रहरीले जाहेरी लिन नमानेपछि पूर्णिमाले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। त्यसोपर सुनवाई गर्दै सर्वोच्च अदालतले 2064 फागुन 22 गते जाहेरी दर्ता गराउने आदेश जारी गरेको थियो। त्यसपछि सापकोटा विरुद्धको दर्ता जाहेरी बाबुराम भट्टराई नेतृत्वको सरकारले तामेलीमा राख्ने निर्णय गरेको थियो। 60 किलो सुन तस्करी प्रकरणमा जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक भएपछि पुनः अनुसन्धान सुरु गरेको प्रहरीले एक चिनिया नागरिकको शङ्कास्पद मृत्यु भएको फेला पारेको छ। यसअघि पहिलो चरणको अनुसन्धानका क्रममा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिएका चिनिया नागरिक ग्याल्बु लामाको अनुसन्धानकै क्रममा शङ्कास्पद मृत्यु भएको पाइएको छ। सुन तस्करीमा संलग्न र फरार चिनिया नागरिकसँग ग्याल्बुको सम्पर्क भएको देखिएपछि सीआईबीले 2080 को भदौमा उनलाई सोधपुछका लागि बोलाएको थियो। ग्याल्बु मोबाइल फर्म्याट गरेर आएको सीआईबी स्रोतको भनाइ छ। करिब 60 वर्षीय उनले नेपाली पनि राम्रोसँग बोल्न जान्दैनथे। बौद्ध बस्दै आएका उनी प्रहरीले बोलाएपछि 3 पटकसम्म सीआईबी पुगेका थिए। सीआईबीले ग्याल्बुलाई बोलाउँदै छाड्दै गरेको थियो। सोही क्रममा गत भदौमा बौद्ध स्थित आफ्नै कोठामा छटपटाइरहेको अवस्थामा उनलाई चाबैली स्थित ओम अस्पताल लगिएको थियो। अस्पताल पुर्याउन साथ डाक्टरले उनलाई मृत घोषित गरेका थिए। प्रहरीले स्रोत नखुलेको रकमसहित 4 जना चिनिया नागरिकहरूलाई भक्तपुरको जगातीबाट पक्राउ गरेको छ। भक्तपुरमा चेक जाँचका क्रममा उनीहरूलाई स्रोत नखुलेको 69,05,000 रुपैयाँसहित प्रहरीले बुधबार पक्राउ गरेको हो। पक्राउ पर्नेमा चीन घर भई हाल काठमाडौँमा बस्ने 32 वर्षीय झाङ युवान, 50 वर्षीय निङ हाउरान, 24 वर्षीय क्यो हाउरान र 36 वर्षीय दिनालायु रहेका छन्। पक्राउ परेका उनीहरूलाई थप अनुसन्धान तथा कारबाहीका लागि आन्तरिक राजस्व कार्यालय भक्तपुरमा बुझाइएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी एवं प्रवक्ता राजन कार्कीले जानकारी दिएका छन्। कोशी प्रदेश सरकार गठन विवादको सुनवाई सर्वोच्च अदालतको पूर्ण इजलासबाट हुने भएको छ। पूर्व मुख्यमन्त्री केदार कार्कीले सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि बुधबार न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र बालकृष्ण ढकालको संयुक्त इजलासमा सुनवाई भएको थियो। इजलासले पूर्ण इजलासमा पठाउने आदेश दिएको छ र अब 27 जेठबाट पूर्ण इजलासमा सुनवाई हुनेछ। संविधानको धारा 168 को धारा 5 अनुसार मुख्यमन्त्री बनेका केदार कार्कीले सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत नलिएको भन्दै प्रदेश प्रमुख परशुराम खापुङले उनी पदमुक्त भएको निष्कर्ष निकाल्दै धारा 168(5) अनुसार नै अर्को सरकार गठन गर्न आह्वान गरेका थिए, जसमा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले प्रदेशसभाका बहुमत सदस्यको समर्थन जुटाएपछि 27 वैशाखमा मुख्यमन्त्री नियुक्त भएका थिए। प्रदेश प्रमुख उक्त निर्णय विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। बुधबारको बहसका क्रममा विपक्षीका कानुन व्यवसायीले उपधारा 5 को व्याख्या गर्नुपर्ने भएकाले संवैधानिक इजलासको पनि माग गरेका थिए, तर न्यायाधीश श्रेष्ठ र ढकालको इजलासले यो मुद्दा पूर्ण इजलासमा पठाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले रोजगारदाता र श्रमिकको बीचको खाडल पूर्ण समाधान रोजगार मेलाको आयोजना गरिएको बताएका छन्। बुधबार लुम्बिनी प्रदेशको बुटवलमा आयोजित समाधान रोजगार मेलाको उद्घाटन गर्दै मन्त्री अर्यालले रोजगारदाता र श्रमिकलाई एकै स्थानमा भेट गराउन श्रम मन्त्रालयले साथै प्रदेशमा समाधान रोजगार मेलाको आयोजना गरेको बताए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, उद्योग पर्यटन तथा सहकारी मन्त्रालय, बुटवल उपमहानगरपालिका र नेपाल उद्योग परिसंघ सेनाईको संयुक्त रूपमा लुम्बिनी प्रदेशमा मेलाको सुरुवात गरिएको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री अर्यालले रोजगारदाताले दक्ष श्रमिक नपाएर विदेशबाट ल्याउनु पर्ने र श्रम बजारमा आएका युवाले रोजगारी नपाएर विदेश जाने अवस्थाको अन्त्य गर्न आवश्यक भएको बताए। चाबहिलमा एक पुरुषले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका छन्। आगो निभाउने क्रममा उनको परिवारका अन्य 4 जना पनि घाइते भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार मंगलबार राति काठमाडौँ महानगरपालिका 7 चाबहिलका 55 वर्षीय चञ्चलबहादुर सिंहले घरायसी विवादमा आफ्नो जिउमा आगो लगाएका हुन्। मंगलबार राति 8:45 बजे मदिरा खाएर घर पुगेका चञ्चलबहादुर उनकी पत्नी बिन्दुबीच झगडा भएको थियो। पत्नीसँग झगडा भएपछि उनले शरीरमा पेट्रोल छर्केर आगो लगाएको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले बताएका छन्। चञ्चलबहादुरको जिउमा आगो लागेपछि पत्नी र 3 छोरीले निभाएका थिए। सो क्रममा उनीहरू पनि घाइते भएका हुन्। घाइते हुनेमा चञ्चलबहादुर र बिन्दुसँगै छोरीहरू सुप्रिया, समृद्धि र सुहानी रहेका छन्। उनीहरू 5 जनाको कीर्तिपुरस्थित बर्न अस्पतालमा उपचार भइरहेको छ। 16 वर्षकी समृद्धि र 24 वर्षकी सुप्रिया, 8 वर्षकी सुहानीको अवस्था भने बढी गम्भीर रहेको प्रहरीले जनाएको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको एसपी अधिकारीले बताएका छन्।
गण्डकी प्रदेशले प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिगमा बुधबार जित हात पारेको छ। लिगमा गण्डकीको यो पाँचौं जित हो। त्रिपुरेश्वर स्थित राखेप कभर हलमा गण्डकीले हेल्प नेपाल स्पोर्ट्स क्लब विरुद्ध 3-2 को सेटमा प्रतिस्पर्धात्मक सेटमा हराएको थियो। गण्डकीले 27-25, 21-25, 28-30, 25-21, 15-9ले सेट जितेको थियो। गण्डकीले 5 खेलबाट 14 अङ्क जोडेको छ। पहिलो हार बेहोरेको हेल्प नेपालको 5 खेलबाट 13 अङ्क छ। पुरुषतर्फ बुधबारै सुदूरपश्चिमले कोशी र नेपाल पुलिस क्लबले विभागीय प्रतिद्वन्द्वी त्रिभुवन आर्मी क्लबलाई समान 3-1 सेटमा हराएका थिए। महिलातर्फ विभागीय टोली नेपाल पुलिस क्लबले कर्णाली प्रदेशलाई 25-7, 25-6, 25-8ले र त्रिभुवन आर्मी क्लबले चन्द्रागिरी न्यू डायमन्ड क्लबलाई 25-27, 20-25, 25-15, 25-23, 25-12 को सेटमा पराजित गरेका थिए। पुलिसकी कोपिला राणा र आर्मीकै Sangam Mahato player of the match भएका थिए। भारतले आइसिसी टी20 विश्वकप 2024 आयरल्यान्डलाई 8 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। उपाधि दावेदार भारतले समूह एमा महत्त्वपूर्ण 2 अङ्क जोडेको हो। 97 रनको लक्ष्य भारतले 12.2 ओभरमा 2 विकेट गुमाउँदै पुरा गरेको हो। भारतको जितमा ऋषभ पन्त 26 बलमा 3 चौका र 2 छक्कासहित 36 रनमा not out रहे। कप्तान रोहित शर्मा 37 बलमा 4 चौका र 3 छक्कासहित 52 रनमा रिटायर आउट भएका थिए। विराट कोहली 1 र सूर्यकुमार यादव 2 रनमा आउट भएका थिए। आयरल्यान्डका मार्क आदिर र बेन व्हाइटले 1-1 विकेट लिए। त्यसअघि न्युयोर्कमा नासाउ रङ्गशालामा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको आयरल्यान्ड 16 ओभरमा 96 रनमा अल आउट भएको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।